त्यो त ए मैले भन्नै परेन, फेरि मलाई भन्ने हो भने त ए यो अब ए यो त कहाँ आएर बाउन्दै भयो के भन्ला यो अतिरञ्जित भन्ने मान्छेहरू छन्, उहाँहरूलाई कृपया प्लिज हेर्नुहोस्। अरविन्द फिजिक्सको सुरु गरेको चाहिँ यो म्याक्स प्ल्याङ्कले हो होइन। त्यस पछाडि चाहिँ 1900मा अर्बिन स्क्रोडिन्जरै हाम्रो क्वान्टम मेकानिक्सको फादर हो भन्दा हुन्छ।
पिता नै भनिन्छ।
हामीले लेख्ने त्यो साई भन्छौँ त्यो क्वान्टम मेकानिक्समा वेभ इक्वेसनलाई जनाउने उहाँले प्रतिपादन गरेको। यो स्क्रोडिन्जर वेभ इक्वेसन सुरु नगरे त यो हाम्रो ओमबाट मन्त्र सुरु नगरे जस्तै हो भने उहाँले लेखेको बुकमा उहाँले कतिपटक भन्नुभएको छ त्यो किताबमा, किताब पढेर भन्नुहुन्छ म पूर्वीय दर्शनबाट वेदान्त अब स्पेसल्ली, किनकि त्यसले के भन्छ भने जगत मिथ्या जस्तो लेख्छ देखिन्छ, हेर्दा छ नहेर्दा छैन जस्तो। क्वान्टम मेकानिक्स पनि त्यसरी नै चल्छ, अगाडि बढ्छ, त्यसका सिद्धान्तै त्यस्तै छन्।
अब अहिले एआई आर्टिफिसियल इन्टेलिजेन्ससम्म आइपुग्यौँ, यसलाई चाहिँ कसरी अर्थ्याउने?
ए हो हो हो। अब एआईमा पनि मैले काम गरेको छु विगत मैले भने नि कोभिड पछाडि मेरो सुपरभाइजर पहिला माइकल एङ्गल्स हुनुहुन्छ, उहाँप्रति म एकदमै कृतज्ञ छु। उहाँले मलाई पैसा दिएर एआई पढै कमाल, हाम्रो टिममा त जस्तो फिजिक्स पढेको कोही छैन, एउटा काम गर्न पर्ने भयो, त्यो एउटा सानो काम गर्न पर्ने भएकाले मैले नि के सोचेँ नि यही बेला फाइदा लिउँ भन्दा लु मलाई पहिला पढाइदिए हो, गर्न त सक्थेँ म, तर मलाई पढाइदियो भने कम्ती डिग्री भयो, पैसा तिर्दिनु भयो कम्पनीले भनेर मैले थोरै त्यहाँ मास्टर गरेर मास्टर सर्टिफिकेसन लिएर काम गरेँ। अब अहिले एआई चाहिँ एकदमै जल्दो छ, धेरैले यो एआई के हो बुझेकै छैनन् होइन, एआई भनिएको छ। अब यो एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स हो र अचम्म के छ भने यो एआईको चाहिँ जुन चाहिँ सुरुवात भयो म्याकल्क भनिन्छ 1946तिर, न्युरो साइन्टिस्ट हुनुहुन्थ्यो उहाँ। किन एआई भनेको आर्टिफिसियल इन्टेलिजेन्स, हाम्रो ब्रेन नेचुरल इन्टेलिजेन्स त हामी छ नि त्यसैको कपी हो। अनि त्यसरी जब उहाँबाट चाहिँ 1946बाट कन्सेप्ट आएको हेर्नुहोस् है, यो आज भोलि आएको पनि होइन, 50मा भयो। अनि त्यस पछाडि चाहिँ 1946मा म्याकल्फ न्युरोन के पर्सेप्ट्रोन जस्तो भयो, 56मा आएर एउटा यो Dartmouth conference of computer scientist भनेर यो अमेरिकाको डार्टमाउथमा ठुलो कन्फरेन्स भयो, त्यहाँबाट कन्सेप्ट सुरु भएको। जोन म्याकार्थीले आर्टिफिसियल इन्टेलिजेन्स कोइन शब्द त्यहाँबाट आएको है। अनि सुरु के गर्यो, हाम्रो ब्रेनले के काम गर्छ, हाम्रो ब्रेनको फन्डामेन्टल युनिट न्युरोन हो, त्यो बायोलोजिकल न्युरोन भयो। त्यस्तै कम्प्युटरमा अल्गोरिदम लेखेर न्युरोनले के गर्छ भने सेन्स गर्छ, यस्तो तपाईँको फिलापोडिया भन्छ, त्यसरी फिजारिएका चाहिँ त्यो हुन्छ नि, यसले सेन्स गर्छ, एक्सन्स हुन्छ, यहाँ सिन्याप्स हुन्छ, सेन्स गर्छ, इन्फर्मेसन कलेक्ट गर्छ, के चाहिने त्यो पठाइदिन्छ, नचाहिने नपठाइदिन सक्छ, त्यसलाई एक्सन पोटेन्सियल भन्छ। तपाईँलाई मैले कसैलाई छोएँ, अलि छोएँ भने थाहा पाउनुहुन्छ, सुस्तो छोए त थाहा पाउनुहुन्न नि, त छुन त त्यो रिसेप्टर अलिअलि छोएको हुन्छ, त्यसले एक्सन पोटेन्सियल पठाउँदैन, त्यही भएर थाहा पाउनु भएन, सम गर्छ र पठाइदिन्छ कि, म्याथमेटिक्स हो। त्यसरी न्युरोन बनाइयो, पर्सेप्सन, अनि त्यहाँबाट 56मा पर्सेप्सनको कन्सेप्ट आयो, न्युरोनको कन्सेप्ट आयो। अनि यसलाई चाहिँ तिनी न्युरोनको कामलाई मिमिक गरेर अनि जोड्दै घटाउँदै गर्दै जाँदाखेरि त्यस पछाडि 1990तिर अनि अर्को एउटा एलन ट्युरिङ पनि बिर्सनु हुँदैन, यो सबै जतासुकै फेमस व्यक्ति हुन् एलन ट्युरिङ कम्प्युटरको होइन। उनले के आइडिया ल्यायो भने कसलाई इन्टेलिजेन्स भन्ने भन्दाखेरि दुईजना, एकजना मान्छे र कम्प्युटर राख्ने, ट्युरिङ टेस्ट भनिन्छ त्यसलाई। तपाईँलाई टेस्ट गर्ने मान्छेले थाहा नहोस् यो मान्छे हो कि कम्प्युटर, क्वेसन सुन्ने, मान्छेको भन्दा कम्प्युटरले राम्रो उत्तर दियो अथवा बराबर दियो भने कम्प्युटरले इन्टेलिजेन्स पाएको भन्ने मान्ने। अब अहिले तपाईँको हेर्नुहोस् त, हाम्रोभन्दा अभियसली बेटर एन्सर दिन्छ होइन, भनेपछि त इन्टेलिजेन्स त गेन गर्यो नि
त्यो त के हो भने हजारौँ मस्तिष्कको ज्ञानलाई उसले एकीकृत गर्छ नि त।
कम्प्युटरले, त्यो त्यसलाई एकीकृत गर्छ। तर कन्सेप्ट चाहिँ हाम्रो ब्रेनले जसरी काम गर्छ त्यसरी नै गर्छ कि। र सुरुवात यो एआईको सुरुवातै न्युरो साइन्सबाट भएको छ। अझ मैले भने यो हबल, विजल एन्ड होबल भन्नेले चाहिँ 1982मा एउटा यो न्युरो साइन्सको ब्रेक थ्रु एक्सपेरिमेन्ट हो, यो बिरालोमा गरेको, एउटा आँखा बन्द गरेर यो विभिन्न स्टिमुलस देखाएर यहाँ ब्रेनबाट सिग्नल नापेको छ। कस्तो छ भन्दा एउटा तपाईँले लौरो देखाउनु भयो यता, सिधा देखाउँदा एउटा न्युरोन एक्टिभेट हुने, बाङ्गो देखाउँदा एउटा हुने, यो एङ्गलमा एउटा भनेपछि त तपाईँले कुनै चिज मोसनमा देख्नुभएछ भने एउटा गएको हामीले त ए अँ यो हिँड्यो रहेछ भन्ने देखाएको छौँ, तर यो हेर्नलाई सिधा हेर्ने एउटा सेल, बाङ्गो हेर्ने एउटा सेल, एङ्गल हेर्ने एउटा सेल, सेप हेर्ने एउटा सेल, कलर हेर्ने एउटा सेल, त्यस्ता मिलियन्स अफ सेलको कम्बिनेसनले बल्ल हामी एउटा रातो गाडी हिँड्यो रहेछ भन्ने देख्छौँ। रातो देख्ने अर्को, गाडीको सेप देख्ने अर्को, मोसन देख्ने अर्को, त्यस्ता सेलहरूको कन्सेप्टबाट देखिँदो रहेछ भनेर उहाँले पत्ता लगाउनु भयो। त्यो बिरालोमा गरेको एक्सपेरिमेन्ट थियो, त्यसैमा नोबेल प्राइज पायो। त्यसैको आधारमा अहिले कन्भोल्युसन न्युरल नेटवर्क भन्छ सिएनएन, जुन चाहिँ एआईको मेरुदण्ड हो। अहिलेका सबै एआई जति कन्भोल्युटेड भनेको जोडिएको त्यसरी सबै नेटवर्क के हजारौँको नेटवर्क होइन। अहिले चाहिँ च्याट जिपिटीको ट्रान्सफर्मर मोडल भन्छ त्यो, तर त्यसभित्र कति प्यारामिटर छ भन्दा च्याट जिपिटी 3को 175 बिलियन प्यारामिटर छन्। भनेको त्यति धेरै न्युरोनहरू त्यहाँ चाहिँ ट्रेन गरेका छन् अथवा त्यो प्यारामिटरहरू त्यसले गेन गरेको छ।
त्यति मान्छे जस्तै त्यो हाम्रो त 86 बिलियन न्युरोन भनिन्छ है, त्यति जस्तो कम्प्लेक्स बनाउन नसके नि मोरलेस कम्प्लेक्स सिस्टम चाहिँ बनाइसकिएको छ एआईमा। र त्यसरी नै काम गर्छ भनौँ न, हामीले जसरी काम गर्छ ब्रेनले।
त्यसको पनि अब यो त एआई त मैले आफै व्यक्तिगत रूपमा भन्नुहुन्छ भने सुनेको एक दशक मात्रै भयो।
एक दशक भन्दा नि अझ झन् ChatGPT आएछ भनौँ न 2020मा चाहिँ।
अनि बढी चाहिँ जे होस् बढीमा एआई अभ्यस्त भएको त 4-5 वर्ष मात्रै भयो, तर सुनेकै एक दशक मात्रै भयो। तर यसको सुरुवात त हामी जन्मिनुभन्दा अगाडिदेखि नै खोज भएर छ नि त।
हे त्यही त भन्दैछु, मान्छेले मैले के सोचे भने यो एआई आयो फ्याट्ट लौ यहाँ त अब मान्छे जान्छ नि, एकदम हावाहुरी पनि छ यो त। भनेपछि 1946बाट सुरु भएको। अब आइबिएम तपाईँले सुन्नु होला 98मा यो आइबिएमको वाट्सन भन्ने चाहिँ एउटा डिप ब्लू भन्ने प्रोग्राम बनाएको, त्यसले वर्ल्डको टप चेसलाई चाहिँ हराइदियो छ। 1998मै त्यत्रो एआई सुरु भएको छ त, त्यो त्यस्तो गेन गरेको छ कि होइन। अनि अब मैले त कम्प्युटरको भिजनतिर काम गर्छु। यो लु यन भन्ने एउटा चाहिँ यो उसमा 1998तिर बेल ल्याबमा काम गर्ने न्युजर्सीकोले चाहिँ एउटा एम सेट भनेको हातले लेखेका 1 2 3 कम्प्युटरले चिन्ने बनाउनु भएको छ क्या, इमेज रिकग्निसन OCR पनि भन्छ। त्यो सिस्टम चाहिँ उहाँले बनाएकोबाट चाहिँ अलि एप्लिकेबल सुरु हुन थाल्यो कि। अब हातले लेखेको अक्षर चिन्ने भएपछि त ब्रेनका पार्ट चिन्ने भयो, मेडिकलमा काम लाग्ने भयो, अहिले त एडभान्स भएको छ होइन। भनेपछि हामीले नसुन्दै यो एआईको विकास भयो थियो, प्रयोग नभएर हो। जब ChatGPT आयो कमन मान्छेले थाहा पाउन थाले, अनि यसरी विकास भएको छ। तर यसले चाहिँ अबको फ्युचर एआई छ अथवा यसको बारेमा नजान्ने भनेको अब हामीले चाहिँ क्यालकुलेटर नजाने, हाम्रा पालामा क्यालकुलेटर नजान्ने जस्तै हो कि, त्यो चाहिँ एकदम बेसिक निड छ।
क्यालकुलेटर पनि त एआई नै त हो नि, आर्टिफिसियल इन्टेलिजेन्स।
काइन्ड अफ एआई त्यसलाई चाहिँ त्यो अल्गोरिदम, सिरिज अफ अल्गोरिदम, त्यसले बुझेर, जस्तै एआई भनिसकेपछि तपाईँले दिएको केही कुरा बुझेर त्यसले अर्को प्रिडिक्ट गर्न पऱ्यो कि, त्यहाँ त दिएको कमान्ड मात्रै हो। क्यालकुलेटर कम्प्युटर प्रोग्रामिङ भन्न मिल्छ, एआई भन्न मिल्छ, इन्टेलिजेन्स भएन कि त्यसमा। इन्टेलिजेन्स भनेको तपाईँले दिएको बुझेर अर्कै केही उत्तर दिने हो। ChatGPTलाई सोध्नुहोस्, त्यसले ट्रेन गरेको डेटा त हो, तर तपाईँले अनट्रेन डेटा पनि सोधिदिनु भयो भनिदिन्छ नि त।
तपाईँले अघि 1998मा चेसको विश्व विजेतालाई नै पनि जितो कम्प्युटरले भन्नुभयो नि, तर साँच्चीकै अर्थमा भन्ने हो भने त भाषाशास्त्री नोम चोम्स्कीले भने जस्तो आर्टिफिसियल इन्टेलिजेन्ससँग चाहिँ नेचुरल इन्टेलिजेन्स तर्सिनु चाहिँ पर्दैन, होइन?
आइबिएमको तर्सुन यो पनि हावाहुरी फैलाएको छन्। मैले के मान्छु भने हाम्रो सायद 2 वर्ष कति हो 18 3 2 2-3 वर्ष गुगलमा गएर हेर्दा हुन्छ, गुगलको एउटा सनसनीपूर्ण न्युज आएको थियो, गुगलको एआईले चाहिँ कन्सियसनेस गेन गरौँ भनौँ त्यहाँको इन्जिनियरले, भोलिपल्टै गुगलले उहाँलाई फायर गरिदियो है। मैले नाम बिर्सेँ, चेक गर्नु होला। अब त्यही त समस्या, यो पश्चिमीले बुझ्ने कन्सियस र हाम्रो पूर्वीय दर्शन यस्तो रिच भएका मान्छेले बुझ्ने कन्सियस चाहिँ फरक छ। चेतना भनेको कुरो, अब यो चेतना के हो भन्ने कुरो चाहिँ त कम्प्लेक्स छ होइन। अब यसमा हार्ड प्रब्लम अफ कन्सियसनेस आउँछ, सफ्ट आउँछ, यो साइकोलोजीतिर जान्छ। तर एउटा साइन्टिस्टले लेखेको छ, यो तपाईँले यो फुल देख्नुभयो भने तपाईँलाई जुन अनुभव हुन्छ कम्प्युटरलाई त हुँदैन नि। तिनीहरूले के बुझाएर रहेछन् भने त्यो चेतना भनेको अब प्रोग्राम लेख्ने स्मेललाई पनि डिटेक्ट गरौँ भने कुनै डिटेक्ट आयो भने त स्मेल पनि डिटेक्ट गर्छ नि त। स्मेल डिटेक्ट गरौँ, ओ डिटेक्ट गरौँ, त्यहाँ भएका गएर एउटा आर्टिफिसियल रोबोट बनाउने, हाँसो ए मिठो रहेछ भनौँ भने त्यसलाई कन्सियस भने स्टिल that is programme होइन, that is still written things. Conscious भनेको विराट चिज हो क्या। अनि गुगलले फायर गर्नु कारण के हो भने कन्सियस त व्यापक चिज हो, सुन्दैमा बुझ्दैमा त्यसलाई कन्सियस हो। यो चेतना त
त्यो त प्रोग्रामिङको अलि अलि एडभान्स त हो, त्यति त हो।
एडभान्स फर्म भयो कि हो, त्यति नै हो। तर चेतना गेन गर्छ मेसिनले, मैले मान्दिनँ, सायद म फेल हुन सक्छु, मेरो बुझाइमा मेरो दर्शन चेतना भनेको फरक चिज हो। अझ म त पूर्वीयतिर रुझान भएकोले हाम्रो साङ्ख्य दर्शन हेर्नुभयो भने चेतनाबाटै भौतिक वस्तु आएको छ भनेको छैन, साङ्ख्यमा छ नि परिचय, साङ्ख्य भनिन्छ, त्यही भएर सङ्ख्यामा काउन्ट गर्छ
मैले त्यही जोड्न खोजेको थिएँ, यदि त्यो एआईले चेतना पनि जागृत गर्छ भने त मान्छे पनि जागृत गर्न सक्छ नि।
मान्छे। त्यसरी त एआई होला त्यो, अनि त्यहाँबाट मेसिन कुराहरूलाई हामीलाई मान्छेलाई मान त्यही न। अहिले चाहिँ यो युवल नोआ हरारीले लेखेकोमा तपाईँले हेर्नुभयो भने यो सेपियन्स भन्ने उहाँको एकदमै पपुलर बुक छ नि, हिस्ट्री अफ, उहाँ त हिस्ट्रीकै प्रोफेसर हुनुहुन्छ। उहाँले चाहिँ 21 लेसन इन 21 सेन्चुरीमा 21 मेन कुराहरू उठाउनु भएको छ कि त्यो बुकमा, पढ्दा हुन्छ सबैलाई। त्यहाँमध्ये उहाँले चाहिँ एआईले चाहिँ डिस्ट्रक्ट पनि गर्न सक्छ भन्नुभएको छ कतिपय कुरामा। हुन पनि कस्तो भने अब कम्प्युटर टक गर्न लाग्यो भने अब तपाईँलाई चाहिँ प्रिसाइज छ, न्युक्लियर वेपन छ तपाईँको, रेडी भएर फायर गर्न लाग्यो, कुनै कारणले चाहिँ एउटाले अर्का टक गरेर त्यहाँ त त्यो सेट गरेर हुन्छ नि प्रोग्राम, फायर भएर त्यस्तो डिस्ट्रक्सन पनि हुनसक्छ है भन्ने छ। त्यो हुन सक्ला, त्यसमा मैले नकार्न सक्दिनँ। तर कम्प्युटरै चेतना भएर हामी जस्तै हाँस्दै खेल्दै माया प्रेम गर्दै बच्चा सच्चा पाउँदै अनि त्यहाँबाट तिनको अर्कै साम्राज्य हुन्छ र म मान्दिनँ, मलाई विश्वास लाग्दैन। अब अहिलेसम्मको डेटाले त्यस्तै देखाउँछ, तर हामीभन्दा एडभान्स, अहिलेको भन्दा एडभान्स कम्प्युटर अभियसली हुन्छ, हुँदै गइरहेको छ।
यो प्रविधि विकास विज्ञानको फड्को चाहिँ ऊर्ध्वगमनमा छ होइन, त्यो चाहिँ साँचो हो।
ऊर्ध्वगमन प्रविधि विज्ञानको एकदमै ऊर्ध्वगमनमा छ र अहिले अलिकति स्याचुरेट हो कि जस्तो कस्तो भने एआईले एउटा तहल्का ल्याइदियो होइन, क्लासिकल फिजिक्स लगभग अब विज्ञानको पनि एउटा खोज्न पनि धेरै चिज खोजिरहेर कहिले त सिद्धिँदैन, तैपनि लो ऱ्याङ्किङ फ्रुट्स भन्छ कि ती चाहिँ सिद्धिसकेका छन् कि अब होइन, यसो सजिलै टिप्न सक्ने अब गहन त हुँदै जान्छ। त्यसको चाहिँ विज्ञानको चाहिँ चरम विकास लगभग भइसकेको छ, खोज्न जारी नै छ, तर ऱ्यापिड जुन चाहिँ आउँछ टेक्नोलोजी हरेक 10 वर्षमा चेन्ज हुन्छ भन्छन्, अब त्यो चाहिँ एउटा अब सीमितता हो कि जस्तो देखिन्छ, तर सीमित त भनौँ न भने फुल स्टप लाउने कुरो छैन, अब अर्को नयाँ केही चाहिँ आउँदै जान्छ।
वेदान्त दर्शन र यो विज्ञानको सम्बन्ध चाहिँ
अब हेर्नुहोस् यो फेरि अब अलिकति होइन मान्छेले चाहिँ यसलाई अतिरञ्जना पनि गर्छन्। मैले वेद पढेको छैन अनेस्टली भन्नुपर्दा, मैले मात्रै संस्कृत त्यो पनि यो कोभिड पछाडि किन पनि अध्ययन गरेको भने मैले काम गर्ने ठाउँमा एकजना डक्टर हुनुहुन्छ होइन, मेडिकल डक्टर, उहाँले संस्कृत पढाउनुहुन्छ, त्यो पनि रामकृष्ण मिसनमा गर्दा उहाँ काइजर भन्ने अमेरिकाको साउदर्न क्यालिफोर्नियाको सबभन्दा ठुलो हस्पिटलमा काम गर्नुहुन्छ। यत्रो मान्छेले संस्कृत पढाएको छ भने म त्यही पूर्वीय दर्शनको छु, मैले केही सिकौँ भन्ने भयो एउटा कुरो। दोस्रो कुरो दर्शन रहर भएर अब साङ्ख्य गीता पढ्न थाल्यो अथवा पालीको कुनै तपाईँको धम्मपद पढ्न थाल्यो भने पाली संस्कृत लगभग मोरलेस उस्तै उस्तै छन् होइन, त्यो पढ्दा आफूले केही बुझियोस्, अर्काको इन्टरप्रिटेसन नचाहियोस्। अहिले हेर्नुहोस् त गीता पढ्न थाल्नु भने 50वटा हजारौँ इन्टरप्रिटेसन, कसैले यही ठुलो हो, कसैले भक्ति ठुलो हो, कसैले साङ्ख्य ठुलो, आफ्ना आफ्ना कुरा हालेका छन् त्यहाँ, रियल मिनिङ हाल्ने
एउटा चलचित्र त आफूले हेर्ने जस्तो समीक्षा हेरेर गयो भने त्यो फरक हुन्छ, एउटै पुस्तक एउटै उपन्यास त्यति मात्रै होइन, एउटा लेख पढ्दा त हाम्रो फरक फरक दृष्टिकोण बन्छ भने त्यसको त मूल स्रोतमा आफैले पढ्न पाउनु जति सौन्दर्य के हो र?
कति होला हो। त्यही भएर मैले पढेको संस्कृत हाम्रो चाहिँ पढ्दैछु होइन। हाम्रो क्यालिफोर्नियामा पशुपति बुद्ध मन्दिर छ, त्यहाँ गुरु हुनुहुन्छ चुडामणि पाठक, उहाँ यहीँ संस्कृत विद्यालयको गोल्ड मेडलिस्ट पनि हुनुहुँदैछ। भाषामा उहाँको साह्रै राम्रो दखल छ कि संस्कृतमा। त्यही भएर नि त्यस्तो मान्छे पाएको बेलामा अरूलाई त के छ थाहा छैन, क्यार पढ्न थाल्नु छ। मैले त के भन्छ भने यस्तो राम्रो पाएको कमसेकम ज्ञान अलिकति भए नि लिन पाएँ भन्ने मेरो। म पहिला हाम्रो त्यही इन्डियन हाम्रो भारतीय हाम्रो महिला डक्टरसित पढ्दै थिएँ, अनि गुरु आएपछि हामी नेपालीमै उहाँले पढाउने भएपछि त्यसरी जेन तेन हामी हरेक आइतबार पढ्छौँ। त्यो मेरो
तपाईँको त्यो विज्ञानको दृष्टिमा त्यसले कति कुरा पुठ दिएको छ?
विज्ञानमा अब मानौँ न विज्ञानमा चाहिँ अब कतिपय कुराहरू मेरा लिमिटेसन छन्, त्यहाँ भएका कुरा मसित आफ्नै फन्डिङ भए मलाई न्युरो साइन्समा यस्तै अहिले त धेरै रिसर्च भइरहेको छ, जस्तै मेडिटेसनको ध्यानको यति व्यापक छ कि अमेरिकातिर अब प्रोफेसनल लेभलमा माइन्डफुलनेस नसुनेको त मान्छे छैन।
छैन।
त्यो अहिले एउटा डेटा आएको थियो 3000%ले चाहिँ ध्यान गर्ने मान्छे बढ्दैन, 3000%, 100% 200% पनि होइन क्या भने। अब यो पूर्वीय दर्शनले चाहिँ त ती कुरालाई त झन् बढी मजाले बुझ्न सक्छ। कसैले गएर अब म अचम्म पर्छु, मलाई एउटाले माइन्डफुलनेस भनेर गफ दियो, माइन्डफुलनेस रहेछ त्यही विपश्यना, अब म नबुझे भए त यो त अर्कै भनेर लाउँथेँ। अब त्यसले गर्दा हाम्रा कुराहरूलाई चाहिँ भ्यालु पनि बुझियो छ। मैले अहिले पढ्दा वैशेषिकाको सूत्र आफैले पढेँ, मलाई गर्व लाग्यो, म कसैको अगाडि डटेर भन्न सक्छु नि। तर कसैले चाहिँ कणालको किताबमा गुरुत्वाकर्षण बलको कुरा छ भने अब के होला भन्न सकिँदैन। आफूलाई एउटा कन्फिडेन्स हुन्छ, आफ्नो नलेज गेन हुन्छ र दर्शनले तपाईँको जीवनलाई सुन्दर बनाउँछ। हाम्रा जीवनमा हुने प्रायः चिन्ता दुःख विषाद के छन् यो त कम्प्लिटली चाहिँ हटाउनलाई यसले धेरै ठुलो सहयोग पनि गर्छ लाइफमा।
आफ्नै जीवन दर्शनमा पनि आएको हुन्छ नि परिपक्वता। यो ढिलो गरेछु भन्ने त हो, तर जब जागा तब सबेरा भने जस्तो जति बेला बिउजेँ त्यो आफ्नो लागि ढिलो होइन भन्ने त हुन्छ नि त।
ढिलो होइन, हो त्यो पनि हो। कहिले पनि ज्ञानका लागि सिक्नका लागि कहिले पनि ढिलो हुँदैन, उमेरले छेक्दैन भनिन्छ नि अलवेज।
तपाईँले सुरुदेखि नै संस्कृत पढ्नु भएको भए त्यस्तै एकाङ्की हुनुहुन्थ्यो होला, पण्डित बन्नुहुन्थ्यो होला, पुरोहित बन्नुहुन्थ्यो होला होइन?
त्यो पनि हुनसक्छ,
त्यस पछाडि यो भौतिकवादी दृष्टिकोणबाट त हेर्नुहुन्न थियो नि त।
त्यो पनि हो। म संस्कृत पढेका भए चाहिँ उही सबै कुरा वेदमा छ, नासाले चाहिँ कम्प्युटरमा विज्ञान त्यस्तो कुरा भन्दै पत्याउँदै पनि हिँड्थेँ होला होइन, पत्याउनु नै पर्थ्यो होला। मसित थाहा छैन एउटा माथि काले आएर भन्नु होइन, किनभने हाम्रो ज्ञानमा एपिस्टोलोजीमा एउटा छ कि सबैले मानेको चार भाग दर्शन बाहेक हाम्रा 9वटा दर्शन छन् पूर्वमा होइन, 6वटा हाम्रो सनातन दर्शनका जैनिजम चार भाग र बुद्धिज्म गरेर 3टा नास्तिक दर्शनहरू राख्छन् होइन। त्यो चार भागले बाहेक अरू सबैले यो प्रमाण अनुमान आगम भन्छ चाहिँ यो पाणिनीको सूत्रमा तिनटालाई सबले मान्छन् के, प्रत्यक्ष प्रमाण अनुभव गरेर आफूले देखेर अनुमानका आधारमा, जस्तै कहीँ आगो लाग्यो धुवाँ देख्नुभयो, धुवाँ लाग्यो भने त्यहाँ आगो छ भन्ने अनुमान भने अर्को आउँछ एउटा आगम अप्तवचन भन्छ बुद्ध दर्शनतिर, हाम्रो कहाँ आगम भनिन्छ अथवा शब्द प्रमाण के। अब कोही ठुलो मान्छेले भनौँ भने त्यो शब्दलाई मान्ने कि नमान्ने भन्छ कि, त्यस्तै कुरा दर्शन नपढेका भए आफूभन्दा कोही मान्छेले आएर जे पनि भने हामीले मान्न सकिन्थ्यो। शब्द कतिको अथेन्टिक हो, शब्द पनि ज्ञानको एउटा आधार हो। तर ओ कैलालीमा आगो लाग्छ भन्नुभयो र एउटा बाटा हिँड्ने कोही मान्छेले भन्नु तपाईँले पत्याउनुहुन्छ पत्याउनु, तर रेडियो नेपालले कैलालीमा आगो लाग्यो भने त हामी त सुन्छौँ नि त, त्यो शब्द त प्रमाण हो नि, त्यो त ज्ञान त रहेछ नि त। मलाई त ज्ञान भयो कि कैलालीमा आगो लाग्यो भन्ने, तर शब्द कहाँ आउनु पऱ्यो? अथेन्टिक व्यक्तिबाट आउनु पऱ्यो। अब यो अथेन्टिक व्यक्ति को हो भनेर कसरी चिन्ने त? त्यसका लागि त ज्ञानै हो। कसलाई मैले अथेन्टिक भनेपछि त्यसले गर्ने व्यवहार, त्यसले त्यसका विचारहरू, त्यसका बोलीबाट पो थाहा हुन्छ, नत्र यहाँ सबै राता कपडा निला कपडा गेरु वस्त्र बढ्दैमा बाबा गुरु पनि त भइँदैन। त्यसैलाई मान्ने एउटा ठुलो वर्ग पनि छ होइन। आफूसित ज्ञान नभइकन, ध्यान नभइकन, कुनै शास्त्रको अध्ययन बिना कुरा गर्ने मान्छेहरू पनि छन्। त्यही भएर यो दर्शनले शब्द भने दर्शनबाट शब्द आउँछ। वेदलाई चाहिँ आधार बनाएको कारण के हो? त्यो त शब्द हो नि त। शब्दलाई ज्ञान मानेको न हो त्यहाँ हाम्रो वेदान्त दर्शनमा अथवा हाम्रो सनातन दर्शनमा।